नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 24औं अध्यायको सारांश वाचन गर्दैछु। ओम हरये नमः हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। चतुर्विंशोऽध्याय सारांश शार्दूल विक्रीडित छन्दमा। एउटा सुन्दर जो विशाल नगरी नामै चमत्कार हो, हाम्रो बास वहाँ थियो विगतमा बिग्रेर यस्तो भयो। सारा बन्धु पराईमा बदलिए जेथा सबै नासियो। लाग्दामा अभियोग राज्यसितको भोग्यौँ पनि बास यो। सुन्दामा मणिग्रीवका सब कथा साह्रै दयाले भरी, लागे ब्राह्मण उग्रदेव तिनको कल्याणमा सोघरी। राखे प्रश्न जसै अभाव र दशा जाला कहाँ के गरी, बोले दुर्दिन टार्न सक्षम यहाँ हुन्छन् उनै श्री हरि। मैना त्यो मलमासको भुवनमा फिर्दैछ चोखो अब, पूजा केशवको गरेर महिमा बस्नु व्रतैमा तब। सारा पाप हटेर जान्छ सहजै सुध्रिन्छ चोला पनि, सोचेको फल मिल्छ कर्मठ हुँदै सत्कर्म गर्दा अनि। मौका यो मलमासको प्रभुको नै पुज्ने ठुलो अवसर, गर्दामा व्रत यो समस्त नरको बन्नेछ स्वर्गै घर। थोरै धर्म गरेर उच्च फल जो पाइन्छ यसै घरी, लाखौँ पल्ट प्रयाग तीर्थ सरयू गङ्गा नुहाए सरी। यस्ता ब्राह्मणका सफा वचनले सन्तोषमा ती परे, पूजा प्रेम गरेर हर्षित भई भारी विदाई गरे। लागे ब्राह्मण ती प्रयागतिर नै जुक्ति बताइकन, मौलायो मणिग्रीवको र रमणी ती सुन्दरीको मन। आएथ्यो मलमास सो समयमा सारा तयारी गरी, पूजा पाठ गरे दुवै व्रत बसी नुहाएर महिनाभरि। खोजी सुन्दर रत्न फुल फल नै सारा चढाई वरी, बाली दीपक सामुमा हरिकनै श्रद्धा गरी बेसरी। पूजाको व्रतको प्रभाव तिनमा पर्दै गयो त्यो अनि, पाए वैभव शान मान सब नै हो पूर्व जस्तै बनी। त्यागे देह पुए दुवै सहजमै वैकुण्ठमा नै पनि, फर्के भूतलमा बने नृप उनै ती चित्रबाहु भनी। यो वृत्तान्त सबै अगस्त्य ऋषिले ती चित्रबाहुसित भन्दामा नृपले झुकेर हरिमा बन्दा भए मोहित। आफ्नो पूर्व कथा सुनेर सहसा वाल्मीकिबाटै सब श्रद्धाले हरिमा झुकेर दृढधनमा बस्न थाले तब। कस्तो हो मलमास यो बहुत नै कल्याणकारी यहाँ, गर्दा पूजन भक्ति खास हरिको ऐश्वर्य मिल्ने जहाँ। एकै जन्म विशेष मात्र नभई अर्को नयाँ जन्ममा, यस्तो यो प्रभुको अपार छ सबैको बुझ्न सक्छन् कहाँ। लीला यो प्रभुको अपार छ सबैको बुझ्न सक्छन् कहाँ।
यस्तो श्री हरिले बताउनुभयो ब्रह्मर्षिमा नै जब, सारा जीवन सुम्पिने प्रभुको नै इच्छा पलायो तब। थाले कीर्तन मान गर्न हरिकै आफै पुगे धन्यमा, सोही नै शुकले सुनाउनुभयो त्यो नैमिषारण्यमा। सोही नै शुकले सुनाउनुभयो त्यो नैमिषारण्यमा, त्यो नैमिषारण्यमा। समाप्त।